पूर्वाञ्चलमा जारी सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता आज सकिँदै बाँकी 44 स्वर्ण पदकका लागि आज विभिन्न स्पर्धामा प्रतिस्पर्धा हुँदै। तमु लोसार गुरुङ समुदायले विशेष उत्साहका साथ आज मनाउँदै। साइबर अपराधको आरोपमा 35 जना रसियन कूटनीतिज्ञलाई 72 घण्टाभित्र आफ्नो मुलुक छाड्न अमेरिकाको निर्देशन। र चौथो साफ महिला च्याम्पियनसिप अन्तर्गत लीग चरणको अन्तिम खेलमा नेपालले आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
पूर्वाञ्चलमा जारी सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता आज सकिँदैछ। विराटनगरमा गत पुस 8 गते विशेष कार्यक्रमबीच राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको खेलकुदको महाकुम्भको समापन सुनसरीको धरानमा उपराष्ट्रपति नन्दबहादुर पुनले गर्नुहुनेछ। प्रतियोगिताको समापन यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले गर्ने कार्यक्रम थियो। राजनैतिक सहमतिका लागि भन्दै प्रधानमन्त्री दाहालले काठमाडौँ बाहिर नजाने बताएपछि उपराष्ट्रपति पुनले समापन गर्न लाग्नु भएको हो। धरान स्थित एन्फा टेक्निकल सेन्टरमा नेपाल आर्मी र सशस्त्र प्रहरीको एपीएफ बीच पुरुषतर्फको स्वर्ण प्रतिस्पर्धाको समापनसँगै सातौं संस्करणको राष्ट्रिय खेलकुद प्रतियोगिताको औपचारिक समापन हुनेछ। सोका अवसरमा आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि आयोजकलाई झण्डा हस्तान्तरण समेत हुनेछ। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको समय र स्थानबारे राष्ट्रिय खेलकुद परिषदले आज निर्णय गर्नेछ। पुरुष फुटबलतर्फ स्वर्णका लागि धरानमा आर्मी र एपीएफ बीच प्रतिस्पर्धा हुँदा विराटनगरमा तीनै दुई विभागीय टोली क्रिकेट तर्फको स्वर्णका लागि पनि प्रतिस्पर्धा गर्नेछन्। अन्तिम दिन आज विभिन्न 44 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। 294 मध्ये सातौं दिनको खेलको समाप्तिमा हिजो 250 वटा स्वर्णको टुङ्गो लागिसकेको छ। 44 स्वर्णको टुङ्गो लाग्न बाँकी रहँदा विभागीय टोलीको वर्चस्व कायमै छ। 108 स्पर्धामा स्वर्ण जित्न सफल त्रिभुवन आर्मी कुल 211 पदक सहित शीर्ष स्थानमा कायमै छ। 60 रजत र 43 काँस्य आर्मीको पोल्टामा छ। 8 टोली सहभागी प्रतियोगितामा आर्मीले सुरुवातदेखि नै आफ्नो दबदबा कायम राखेको हो। सातौं दिन हिजो नेपाल पुलिसलाई पछि पार्दै विभागीय टोली एपीएफ दोस्रो स्थानमा उक्लिएको छ। एपीएफले 46 स्वर्ण सहित 145 एपीएफले 46 स्वर्ण सहित 145 पदक जितेको छ। पुलिसको 40 स्वर्ण सहित 116 पदक छ। शीर्ष 3 स्थानमा विभागीय टोली रहेको पदक तालिकाको चौथो स्थानमा भने मध्यमाञ्चल छ। उसले 31 स्वर्ण जितेको छ। पाँचौं स्थानको मध्यपश्चिमाञ्चलको 8, छैठौं स्थानको पश्चिमाञ्चलको 7 र सातौं स्थानको पूर्वाञ्चलको 6 स्वर्ण छ। पदक तालिकाको पुछारमा रहेको सुदूरपश्चिमाञ्चलले 4 स्वर्ण, 11 रजत र 59 काँस्य पदक जितेको छ।
तमु लोसार गुरुङ समुदायले बाँदर वर्गलाई विदाई गरी चरा वर्गलाई स्वागत गरी विशेष उत्साहका साथ आज मनाउँदैछन्। लोको अर्थ वर्ग र सारको अर्थ फेरिनु भएकाले वर्ग परिवर्तनको दिनका रूपमा तमु लोसार मनाइन्छ। तमु संस्कृति अनुसार चरालाई शान्तिको प्रतीक मानिने भएकाले आजदेखि शान्तिमय समय सुरु भएको खुसियालीमा सामूहिक भोज, सांस्कृतिक कार्यक्रम एवं नाचगान गरी यो पर्व मनाउने गरिन्छ। गुरुङ बाहुल्य रहेका लमजुङ, गोरखा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतका जिल्लामा विशेष रूपमा यो पर्व मनाइन्छ। लोसारको अवसरमा राजधानी स्थित टोणीखेलमा विशेष कार्यक्रम गरिने गुरुङ समाजले जनाएको छ। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत प्रमुख दलका शीर्ष नेताको सहभागिता रहनेछ। तमु लोसारका अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले यो पर्वले तमु समुदायमा उत्साह र उमङ्ग कायम गरी कला, संस्कृति र परम्पराको संरक्षण एवं प्रवर्धनमा योगदान पुर्याउन तथा सबै नेपालीबीच आपसी एकता र सहिष्णुता कायम भई समृद्ध मुलुकको निर्माण गर्न सकियोस् भन्ने कामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले तमु लोसारको शुभकामना दिँदै यो पर्वले तमु जाति लगायत सम्पूर्ण नेपालीमा बन्धुत्व, हार्दिकता, धार्मिक सहिष्णुता र सम्मान कायम गर्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले सरकार संवाद र सहमतिका आधारमा लक्ष्य हासिल गर्न क्रियाशील रहँदै आएकाले राष्ट्रिय एकता र संविधान कार्यान्वयनको अभियानमा हातेमालो गर्न सबैलाई अपील समेत गर्नुभएको छ। यस्तै वर्तमान संविधानको निर्माण मार्फत नेपाल नयाँ युगमा प्रवेश गरेकाले हाल देखिएको संक्रमणकालका समस्याहरू आपसी संवाद, सहमति र एकताका माध्यमबाट समाधान हुने विश्वास पनि दाहालले शुभकामनामा व्यक्त गर्नुभएको छ।
राजनैतिक गतिरोध अन्त्यका लागि सभामुख ओन्सरी घरतीले 3 दिनको समय दिएपछि प्रमुख दलहरू निकासका लागि औपचारिक अनौपचारिक छलफलमा जुटेका छन्। कार्य दलहरू बीच स्थानीय तहको निर्वाचन गर्ने सहमति भए पनि त्यसको मितिबारे निर्णय हुन नसक्दा संविधान संशोधन र निर्वाचनसँग सम्बन्धित विधेयक अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव नै अलपत्र परेको छ। संशोधन विधेयक फिर्ताको माग गर्दै प्रमुख प्रतिपक्षी एमाले सहितका प्रतिपक्षी दलहरूले एक महिना यता संसद बैठक चल्न दिएका छैनन्।
भने निर्वाचनसँग सम्बन्धित विधेयक समेत अघि बढ्न सकेको छैन। आगामी सोमबार अघि निकासका लागि दलहरूबीच ठोस सहमति नभए संसदभित्रै शीर्ष नेताहरूबीच छलफल चलाउने सभामुखको चेतावनीपछि दलहरू गम्भीर छलफलको तयारीमा जुटेको नेताहरूले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सहमतिका लागि पहल भन्दै काठमाडौँ उपत्यका बाहिरका सम्पूर्ण कार्यक्रम रद्द गर्नुभएको छ। यद्यपि यो समाचार तयार पार्दासम्म भने दलीय छलफलका लागि प्रधानमन्त्री दाहालले कुनै दल वा नेतालाई बोलाउनु भएको छैन। संशोधन विधेयकलाई प्रक्रियामा लैजान सत्तापक्षले गरेको आग्रह प्रतिपक्षी दलले अस्वीकार गर्दै आएका छन्। विधेयक फिर्ता नभएसम्म सदनको काम कारबाही अघि बढ्न नदिने प्रतिपक्षको अडान कायमै छ। संविधान संशोधन नभएसम्म निर्वाचनका लागि सहमति नजनाउने मधेसी मोर्चाको दबावका कारण प्रमुख सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेस थप दबावमा परेको नेताहरू बताउँछन्। प्रमुख प्रतिपक्षीलाई सहमतिमा नल्याएसम्म संविधान संशोधन विधेयकलाई प्रक्रियामा लैजान नसकिने भएकाले पनि सत्तारूढ दलहरू दोहोरो दबावमा परेको विश्लेषण छ। प्रमुख दलहरूबीच अस्ति बुधबार भएको वार्ता सकारात्मक भए पनि निष्कर्षमा भने पुग्न सकेको छैन। यद्यपि सोही बैठकलाई आधार बनाएर एक साताभित्र स्थानीय तह निर्वाचनको मिति घोषणा गर्ने तयारीमा दलहरू लागेका छन्। दलीय अडानका बीच प्रमुख दलहरू भने वैकल्पिक सहमतिका लागि आन्तरिक छलफलमा समेत जुटेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँके प्रसङ्ग। रूपन्देहीका जिल्ला अध्यक्षको हत्या भएको 2 साता नपुग्दै बाँकेमा युवा सङ्घका केन्द्रीय सदस्य सन्तोष बुढाथोकीमाथि खुकुरी प्रहार भएको छ। कोहलपुरको विद्युत मार्गमा बुढाथोकीमाथि गैराती खुकुरी प्रहार भएको प्रहरीले जनाएको छ। घाइते उनको शिक्षण अस्पताल कोहलपुरमा उपचार भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। प्रहार गर्ने समूहबारे अनुसन्धान भइरहेको एसपी टेकप्रसाद राईले जानकारी दिनुभयो। गत पुस 4 गते रूपन्देहीका युवा सङ्घ जिल्ला अध्यक्ष दुर्गा तिवारीको गोली हानी हत्या भएको थियो।
नेपाली कंग्रेसको केन्द्रीय महाधिवेशन सकिएको झण्डै एक वर्षपछि विवादित 4 जिल्लामा जिल्ला अधिवेशन सुरु भएको छ। महोत्तरी, सिराहा, डोल्पा र पर्सामा प्रतिनिधिको विषयलाई लिएर विवाद भएपछि महाधिवेशन बिना नै केन्द्रीय महाधिवेशन भएको थियो। सिराहामा आज तथा महोत्तरी र पर्सामा आगामी मंगलबार जिल्ला महाधिवेशन हुने नेताहरूले बताएका छन्। पुष मसान्तभित्र विवादित जिल्लामा अधिवेशन गरिसक्न केन्द्रीय समितिको निर्देशनपछि जिल्ला तहमा अधिवेशन हुन लागेको हो। सङ्खुवा सभामा भने केही दिन अघि मात्रै अधिवेशन सम्पन्न भएको छ।
पूर्वाञ्चलका स्वास्थ्य अधिकृतहरू दरबन्दी अनुसारको पद नपाएको भन्दै आन्दोलित भएका छन्। पूर्वाञ्चल स्तरीय अधिकृत तहका स्वास्थ्यमा आबद्ध संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले नेपाल स्वास्थ्य सेवा ऐन 2053 चौथो संशोधन दफा 9 ख को कार्यान्वयन गर्दै जिम्मेवारी दिन दबाब दिने भएका छन्। देशभरका अधिकृत स्तरका स्वास्थ्यकर्मीले काठमाडौँमा दबावमूलक कार्यक्रमको आयोजना गरेको सचिव प्रेम नेउपानेले जानकारी दिनुभयो। यसअघि स्वास्थ्य मन्त्रालयले मङ्सिर महिनाभित्रमा समस्या समाधान गर्ने प्रतिबद्धता बमोजिम माग सुनवाई नभएको भन्दै कर्मचारी आन्दोलित भएका हुन्। आफूहरूको मागप्रति मन्त्रालयले कुनै चासो नदिएको सङ्घर्ष समितिका सचिव एपोलो कुमार भगतले दावी गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले साइबर अपराधको आरोपमा 35 जना रुसी कूटनीतिज्ञलाई आफ्नो मुलुक छोड्न निर्देशन दिएको छ। अमेरिकी राष्ट्रपति बाराक ओबामाले 72 घण्टा अल्टिमेटम जारी गर्दै अमेरिकामा गत नोभेम्बरमा सम्पन्न राष्ट्रपति निर्वाचन प्रक्रियालाई प्रभावित पार्ने गरी साइबर हमला गरेको भन्दै आफ्नो मुलुक छाड्न निर्देशन दिनुभएको हो। यस्तै रुसी अधिकारीद्वारा प्रयोग गरिएका दुईवटा परिसरलाई समेत बन्द गर्ने तथा केही अधिकारीमाथि आर्थिक प्रतिबन्ध लगाउने निर्णय समेत गरिएको छ। निष्कासनमा परेका रुसी कूटनीतिज्ञहरूमा वासिङटन डिसी स्थित दूतावास र सान फ्रान्सिस्को स्थित महावाणिज्य दूतावासका कर्मचारी छन्। राष्ट्रपति ओबामाले अमेरिकीले रुसका पछिल्लो गतिविधिमाथि सचेत रहन आवश्यक भएको बताउनु भएको छ। ओबामाको यो निर्णयले रुस र अमेरिका बीचको शीतयुद्ध सतहमा आएको भन्दै त्यहाँ स्थित रुसी राजदूतावासले टिप्पणी गरेको छ।
भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोले प्रतिबन्धित नोट साट्ने समयावधि थप गर्ने घोषणा गर्नुभएको छ। यसअघि जनवरी 2 को समयसीमा तोकिएकोमा अब जनवरी 20 सम्म नोट साट्न पाइनेछ। नयाँ वर्षको सुरुवातमा नागरिकलाई नोट साट्ने झन्झट हुने भन्दै पछिल्लो निर्णय गरिएको उहाँको भनाइ छ। राष्ट्रपति मडुरोले पुरानो नोटलाई सिक्कामा बदल्ने सरकारी निर्णयले अवैध कालोधन निरुत्साहित गर्न सरकार सफल हुने दावी गर्दै आए पनि सो निर्णयको कार्यान्वयन प्रभावकारी बन्न सकेको छैन। पछिल्लो समय गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको भेनेजुएलाको सरकारले यसअघि मुलुकको सबैभन्दा ठूलो मूल्यको बैंक नोटलाई सिक्कामा बदल्ने घोषणा गरेको थियो।
अब खेल प्रसंग। भारतमा जारी चौथो साफ महिला च्याम्पियनसिपको सेमी फाइनल नजिक रहेको नेपालले लीग चरणको अन्तिम खेलमा आज श्रीलंकासँग प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समयअनुसार अपराह्न 2:45 बजे सिलिगुडी स्थित कञ्चनजंघा स्टेडियममा हुनेछ। भुटान र मालदिप्सलाई क्रमशः 8-0 र 9-0 को फराकिलो अन्तरमा पराजित गर्दै समूह 1 को शीर्ष स्थानमा रहेको नेपाल 100% नतिजासहित सेमी फाइनल प्रवेश गर्ने लक्ष्यमा छ। दुवै खेलमा नेपालले कुनै गोल खाएको छैन। आजको खेलमा कम गोल अन्तरमा पराजित भए पनि नेपाल सेमी फाइनलमा पुग्नेछ। एकै खेल जितेका मालदिप्स र श्रीलंकाको समान 3 अङ्क छ। समूह एकै अर्को खेलमा आज मालदिप्स र भुटानबीच प्रतिस्पर्धा हुनेछ। भुटान अङ्कविहीन छ। सावित्रा भण्डारीले यसअघिका दुई खेलमा 11 गोल गरेपछि शीर्ष स्थानमा रहेको नेपालको गोल अन्तर नै 17-0 को छ। नेपाललाई लीग चरणमै रोक्न श्रीलंकालाई आज कम्तीमा 18-0 गोल अन्तरको जित निकाल्न आवश्यक छ। मालदिप्सलाई पनि भुटान विरुद्ध फराकिलो जित आवश्यक छ। यसैबीच पाँचथरको फिदिममा आज 8औं फाल्गुनानन्द गोल्ड कप फुटबल प्रतियोगिता सुरु हुँदैछ। पहिलो खेलमा आयोजक फिदिम स्पोर्टिङ क्लब र सिराहा हिमकुमारी क्लब बीच प्रतिस्पर्धा हुनेछ। आगामी 24 गतेसम्म चल्ने प्रतियोगितामा भुटान, सिक्किम, दार्जिलिङ, काठमाडौँ, झापा, इलाम, पाँचथर, ताप्लेजुङ, मोरङ, सुनसरी, सिराहाका क्लबहरूको सहभागिता रहने आयोजकले जनाएको छ।
पाकिस्तानले अस्ट्रेलिया विरुद्धको दोस्रो टेस्टको दोस्रो इनिङ्समा खराब प्रदर्शन गरेको छ। पहिलो इनिङ्समा 181 रनले पछि परेको पाकिस्तानले आफ्नो भरपर्दा 4 जना ब्याट्सम्यानलाई सस्तैमा गुमाएको छ। यो खबर तयार पार्दासम्म पाकिस्तानले 4 विकेटको क्षतिमा 64 रन जोडेको छ। भ्रमणकारी टोली पाकिस्तान अझै 118 रनले पछि छ। युनिस खान 24, बाबर आजाम 3 र सामी असलम 2 रनमा आउट भए भने कप्तान मिसबाहुल हकले खातै खोल्न सकेनन्। पहिलो इनिङ्समा दोहोरो शतक बनाएका अजहर अली र असद शफिक क्रिजमा छन्। नाथान लियोनले 2 तथा मिचेल स्टार्क र जोस हाजलवुडले एक एक विकेट लिएका छन्। यसअघि 6 विकेटको क्षतिमा 465 रनबाट अन्तिम दिनको खेल थालेको अस्ट्रेलियाले पहिलो इनिङ्स 8 विकेटको क्षतिमा 624 रनमा डिक्लेयर गरेको थियो। कप्तान स्टेभन स्मिथ 165 रनमा not out रह्यो भने मिचेल स्टार्कले 84 रन जोडे। डेभिड वार्नरले 144 रन जोडेको अस्ट्रेलियन इनिङ्स उकास्न स्मिथ र स्टार्कले सातौं विकेटका लागि 154 रनको साझेदारी गरेका थिए। 3 म्याचको सिरिज बचाउन दोस्रो टेस्टको अन्तिम दिन पाकिस्तानलाई पुरै दिन टिक्न आवश्यक छ। 3 म्याचको सिरिजमा अस्ट्रेलिया 1-0 अघि छ। अन्तिम दिन सम्हालिन नसक्दा पाकिस्तान पहिलो टेस्टमा 39 रनले पराजित भएको थियो। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।